गर्नुहुन्छ है। ल, thank you.
अरे उदय सर आउनुहोस् न।
दाजु आउनु।
ल ल।
यसले पनि खेलिदिनु। आउनुहोस् न।
भाइ आइहाल्छ पनि आइहाल्छ।
ल।
यो चाहिँ अब हजुरलाई सिक्किमको कोसेली, हाम्रो कलेजको बारेमा
ए, ठिक छ। यसमा चाहिँ तपाईँहरूको उसको बारेमा सबै जानकारी छ।
इन्फर्मेसन छ।
हजुर, ठिक छ हजुर, बस्नु बस्नु ल। त्यो ग्रिन टी
ल म
त्यहाँ भनौँ बाहिर कता हो?
इन्जिनियरिङ कलेज हो सर सिक्किममा। यो All India Council of Technical एजुकेसनमा affiliated हो र हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड छ एजुकेसन सिस्टमहरू, फेसिलिटीहरू र हामी National Board of Accreditation pass भएर हामीलाई एफिलिएटेड गभर्मेन्ट अफ इन्डियाको।
ए त्यही त, सिक्किमको त एकदम हामीले, म चाहिँ अब फिजिकल्ली चाहिँ त्यहाँ पुगेको छैन होइन, तर के अरे त्यहाँबाट तपाईँ जस्तै व्यक्तिहरू विभिन्न क्षेत्रमा आबद्ध हुनुहुने आउनु भएको छ विगतमा, अनि भेट चाहिँ भइरहन्छ।
हजुर हजुर हजुर।
सुन्नु चाहिँ थुप्रै सुनेको यहाँको उसको बारेमा, एकदम राम्रो एजुकेसन सिस्टमहरू छ अरे भन्ने सुनेको छु होइन। अब ठिक छ सर, राम्रो गरिराख्नु भएको छ। हामीले पनि यता कोसिस गर्नुपर्ने हो, तर त्यसै
पर्छ भनेर हो। हामी आफ्नै इन्स्टिट्युटको स्टाफहरू एउटा भेकेसनको बेलामा मौका पारेर यतै घुमघाम गर्दै, हामीहरूको आफ्नो दाजुभाइहरू पनि नेपालतिर नै छ हो र सिक्किम पनि पुरै नेपाली भाषापछि बोल्ने, रहनसहन, खानपिन सबै राम्रै छ।
ए
त्यसले गर्दाखेरि किन हाम्रो नेपाली जग्गाकै केटाकेटीहरूको होनार छ भन्यो भने आउनु पाएर गर्नु सक्यो भन्यो भने उनीहरूलाई पनि फाइदा, हामीलाई पनि फाइदा हुने जस्तो तालले हामी यहाँ भिजिट गरेको।
कल्चर सेम हो। हो, कल्चर हाम्रो सेम छ।
हाम्रो त
हाम्रो सिमाना वारिपारि
तपाईँहरूको के अरे सरकारी कामकाजको भाषा चाहिँ के हो सिक्किममा?
नेपाली चल्छ तर राइटिङमा चाहिँ इङ्ग्लिस छ।
इङ्ग्लिस पनि हो,
इङ्ग्लिस लेख्नु पऱ्यो रिटर्नमा चाहिँ। अच्छा, बोलीचालीमा चाहिँ नेपाली नै नेपाली
नेपाली चल्छ, अफिसियल
बोलीचाली चाहिँ
भाषा।
जम्मै इङ्ग्लिस चल्छ।
हामीहरूको ओपन सिट हुन्छ क्या सर।
फेरि यो सर यस्तो छ सर, तपाईँको यहाँको जति पनि अब यहाँको विद्यार्थीहरू छ नि सर, त्यो चाहिँ पहिल्यैदेखि अब हाम्रो त 25 वर्ष भएको इन्स्टिट्युट हो। त्यो साल त्यो समयदेखि नै अहिलेसम्म चाहिँ यहाँको नानी चाहिँ पढिरहेको छ। ती धर्मको नानीहरू पनि छ, विराटनगरको पनि पढिसक्यो, अनि बिर्तामोडको चाहिँ अहिले पढिरहेको छ। कोहीले पढेर आफ्नो बिजनेस पनि त्यहाँनिर हामीले यसो त्यहाँको अवलोकन गर्दाखेरि त्यहाँनिर एउटा इन्डस्ट्रीहरू पनि सेटअप गरेर नानीहरूले बसेको रहेछ। एउटा क्लास 10 एउटा पढेको नानीले 3 वर्ष डिप्लोमा गरेर एउटा इन्डस्ट्री सेटअप गरेर बसेको छ।
ज्यू।
अनि एउटा वर्ल्ड वाइडमा हेऱ्यो भने पनि एउटा टप एजुकेसन अब हाम्रो सिक्किमको एउटा यो गभर्मेन्ट पोलिटेक्निकबाट चाहिँ पाउनु सक्छौँ हामीले। त्यसले गर्दा हामीले चाहिँ यही एउटा हाम्रो भ्रमण चाहिँ के हो भने चाहिँ अब भुटान, नेपाल, बङ्गलादेश यो एउटा छिमेकी एउटा भएर बसेको छ भने सिक्किममा पनि उहाँको नानीहरू आएर उहाँले अध्ययन गर्नु चाहिँ उहाँहरूलाई चाहिँ एकदम मोस्ट welcome छ भन्ने एउटा हेतुले पनि हामीले एउटा आज 4-5 दिन यहीँ बसिरहेको छु।
प्रचार
अनि यो अहिले ठ्याक्कै अहिले रिजल्ट पनि भएको छ नानीहरूको। अनि यसमा अब ठ्याक्कै हिजो बात गर्दै गर्दा हामीलाई त अब तपाईँको धेरै कुरा सुनिरहेको, अनि जस्ट एउटा फोटो सेसन गरौँ सरसँग भन्ने एउटा विचार पनि हामीले राखेको थियौँ।
ए ए हो,
अनि यो सबै कुरो गर्दा चाहिँ हामीले
अनि यो सन्देश पनि कन्भे होस् भन्ने हामीले हाम्रो इच्छा हो।
ए ठिक छ हजुर, ठिक छ,
एउटा प्रचार प्रसारमा पनि चलोस्, राम्रो होस् भन्ने एउटा हाम्रो विचार पनि रहेको छ।
ठिक छ हजुर, राम्रो गरिराख्नु भएको रहेछ, खुसी लाग्यो सर। यो 25 वर्ष भयो भनेपछि चलाएको। यहाँ चाहिँ के के विषय तपाईँहरूले टिचिङ गर्नुहुन्छ?
यो चाहिँ कम्प्युटर साइन्स अब अहिले हामी जति नेपालमा भ्रमण गर्दाखेरि चाहिँ यहाँ चाहिँ बढी मात्रामा चाहिँ नानीहरूले कम्प्युटर साइन्स चाहिँ रुचाउँदो रहेछ।
अँ
अनि कम्प्युटर साइन्स चाहिँ बेसी गर्ने हामीले चाहिँ जहाँ पनि जाँदा कम्प्युटर साइन्स मात्रै रोज्नु भएको छ। अनि अर्को चाहिँ हाम्रो सिभिल इन्जिनियरिङ छ, अनि यो मेकानिकल इन्जिनियर छ, इलेक्ट्रिकल इन्जिनियर छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर छ। अनि यी 5वटा विषयमा हामीले ट्रेनिङ गराउँछौँ 3 वर्षको लागि। अनि यो 3 वर्षको जुन चाहिँ ट्रेनिङ सक्छ नि सर, अब यो चाहिँ क्लास 10बाट हो नि त। जब त्यो नानीले 11 12मा पढिकन चाहिँ उसले फेरि बिटेकमा पनि जानु पाउँछ सेकेन्ड इयरमा लेटरल इन्ट्री। यो चाहिँ तपाईँको 11 12 चाहिँ प्योर साइन्स पढेर जुन कुरो चाहिँ उसले पढ्नु पर्थ्यो बिटेकमा फर्स्ट इयरमा भने हाम्रो नानी चाहिँ क्लास 10 सकेर 3 वर्षको डिप्लोमा गरिसकेपछि चाहिँ ठ्याक्कै ऊ सेकेन्ड इयरमा बिटेकमा जानु सक्नुहुन्छ।
भित्र छ, ए भित्र छ है, छ।
अनि यो एउटा फाइदा छ। अब जो नानीलाई चाहिँ 11 12मा प्योर साइन्स पढ्दा साह्रो पर्छ नि त, त्यसमा निकै कठिनाइ आउँछ। तर उहाँहरूलाई चाहिँ हामी क्लास 10को माध्यमद्वारा पनि त्यो नानी चाहिँ डक्टर